मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ। लामिछानेले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन, भेट हुँदा सोध्छु। विवादास्पद चाहिँ रहेछ क्या र यो रिहाई। यसै त राजनीतिमा हरेक कुरा विवादास्पद हुने गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसमा मेरो कुनै प्रकारको संलग्नता नभएको हुँदा मैले केही भनिरहनु नै खासमा आवश्यक ठान्दिनँ यसमा।
अघि मैले सुने केपी ओलीजीले चाहिँ मैले चाहिँ ठुलो गुण लगाएको छु भन्नुभएको छ। उहाँले गुण कहाँ कहाँ गुण लाउनु भएको छ, अब यो जिन्दगीभरि गुण तिर्दै जानुपर्नेछ। गुण तिर्ने क्रममा म यहाँ हाजिर हुन आएँ, म आएँ है भन्न गएको। अब सबै जिल्लामा जानुपर्नेछ मैले।
अब यहाँको भेट हुन्छ कि हुँदैन केपी शर्मा ओलीसँग?
हस्, धन्यवाद।
उहाँले भन्नुभएको छ भेट।
होइन, उहाँले लगाएको गुण नै म तपाईँलाई भनिदिइहाल्छु नि। उहाँले यति राम्रो गुण लगाउनु भएको छ कि त्यो गुण काटिएको ठाउँमा छरिएको नुन जस्तो गुण, काटिएको घाउमा छरिएको नुन जस्तो गुण लगाउनु भएको छ उहाँले।
पीडा
सुन्नुहोस् है, त्यो के हो भने नि, सबभन्दा पहिला उहाँले के गर्नुभयो भन्दा उहाँहरूको सहित अनुहार देखिएका फाइल रवि लामिछानेले उचाल्दै गर्दा दुईटा व्यक्तिहरू केपी ओली र त्यस पछाडि शेरबहादुर देउवा कोही व्यापारीको घरमा बसेर सबभन्दा पहिला छँदाछँदैको सरकार गिराउने गुण लाउनुभयो, जसले रवि लामिछानेको उपप्रधानमन्त्री तथा गृहमन्त्रीको पद गयो। पहिलो गुण त त्यही हो। दोस्रो गुण उहाँले के लाउनुभयो, सरकार बन्ने बित्तिकै भन्दा उहाँले उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउनैका लागि तीनटा कानुन संशोधन गर्नुभयो।
तत्काल
तत्काल तीनटा कानुन संशोधन गर्नुभयो उहाँहरूले। अब त्यो तीनटा कानुन संशोधन गर्नुभयो, दोस्रो गुण लाउनुभयो। किन संसारको न्यायिक इतिहासमा नभएको कामको गुण लाउनु भएको छ नि त। तेस्रो गुण उहाँले के लाउनुभयो भन्दा मन्त्री परिषद राख्नुभयो, मन्त्री परिषदबाट निर्णय गराउनुभयो र रवि लामिछानेलाई मुद्दा चलाउने भनेर पत्राचार गर्नुभयो, गृह प्रशासनलाई पत्राचार गराउनुभयो। तेस्रो गुण उहाँले त्यो लाउनुभयो। चौथो गुण उहाँले के लाउनुभयो भन्दा कास्कीमा लगेर जाहेरी नै नपरेका व्यक्तिहरूलाई जाहेरी परेको छ भनेर फेक जाहेरीहरू खडा गरेर पूरक अभियोगको रूपमा मुद्दा लगाउनु भयो। चौथो गुण लगाउनु भयो। पाँचौँ गुण उहाँले कहाँ लगाउनु भयो? रूपन्देहीमा लगाउनु भयो। छैटौँ गुण उहाँले कहाँ लगाउनु भयो? चितवनमा लगाउनु भयो। सातौँ गुण उहाँले कहाँ लगाउनु भयो? काठमाडौँमा लगाउनु भयो। आठौँ गुण चाहिँ बाँकी छ भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116, जुन दफा 116 ले मुद्दा फिर्ताको व्यवस्था गरेको छ। मुद्दा फिर्ता लिनका लागि त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइने छैन भनेर संशोधन गरेर थपिएको छ। हो, त्यो थपिएको विषय हामीले झिक्नुपर्नेछ।
संसदबाटै
हो, संसदबाटै झिक्नुपर्नेछ। हो, त्यो संसदबाटै झिक्नका लागि हामी चोर बाटो अप्नाउँदैनौँ, हामी चोर बाटो अप्नाउँदैनौँ। संसदबाट झिक्नका लागि हामीलाई जति समय चाहिन्छ त्यो समयसम्मका लागि हामीले अर्को कसैलाई संसद दलको नेता र प्रधानमन्त्री स्वीकार्नुपर्ने अवस्था आउँछ।
रवि लामिछाने कारागारबाट बाहिर निस्किन बित्तिकै बालेन शाहसँग भेटवार्ता गर्नुभएको छ। 7 घन्टा 7 तलामाथि 7 गते। यो भेटवार्ताले तपाईँहरूको पार्टी रासोपालाई कहाँ पुर्याउँछ, कुन उचाइमा पुर्याएको छ र वैकल्पिक राजनीतिलाई चाहनेहरू, विकास चाहनेहरू या वैकल्पिक राजनीतिबाट निकास चाहनेहरूलाई यसले कतिको खुसीको खबर प्रवाह गरिरहेको छ? अब बालेन र रविको भेटको विषयमा बोलाउनु सर केही।
सबभन्दा पहिलो कुरा हामीले के बुझौँ भने जनता बालेन र रवि लगायत अन्य स्वतन्त्र भनिएका मान्छेहरू, नयाँ भनिएका मान्छेहरूको बिचमा एकता भइदिएर आए हाम्रो अभिष्ट पुरा हुन्थ्यो, उहाँहरूलाई हामी बहुमत दिन्थ्यौँ, उहाँहरूलाई 2/3 पुग्ने गरेर हामी मत दिन्थ्यौँ भन्ने जनताको जुन शुभ कामना थियो त्यो शुभकामना हिजो रातिबाट केही हदसम्म पुरा भएको छ। जनताको मनसुबा पुरा भएको छ। किनभने जनता मिलेर आएको हेर्न चाहन्थ्यो, जनताको बिचमा बालेन रविहरू र नयाँ भनिएकाहरू मिलेर आएको हेर्न चाहन्थ्यो। रवि र बालेनको बिचको भेटवार्ताले हिजो उहाँहरूको बिचमा मिलेर जाने जुन सहमति भयो, पार्टीहरूका बिचमा मिलेर जाने जुन सहमति भयो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने जुन सहमति भयो, त्यो सहमतिले जनताको केही हदसम्मको अपेक्षा पुरा गरेका छ भनेर मान्नुहोस्। र अर्को कुरा, यसले राजनीतिक वृत्तमा एउटा नयाँ तरङ्ग पैदा गरेका छ। किनभने राजनीतिक पार्टीहरू सबै जसलाई आफू मेन स्ट्रिमको पार्टी हौँ भनेर भन्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अहिले यी दुईटा व्यक्तिहरूको मिलनले टाउको दुखाइ भएको छ, निद हराम भएको अवस्था छ।
मनमा ढ्याङ्ग्रो बज्या छ,
हो, मनमा ढ्याङ्ग्रो बज्या छ, निद हराम भएको छ।
निद्रा भएको छ। भनेपछि जनताले जे चाहेका थिए त्यही हुन पुग्यो, रवि र बालेनको भेट भयो।
हो, जनताले चाहेका थिए कम्तीमा अरू नभए पनि यी दुईटा चाहिँ मिलेर आइदिए हुन्थ्यो भन्ने जनताको जनचाहना थियो। उहाँहरूले हिजो राति 1 बजेबाट जनताको त्यो चाहना पुरा गरिदिनु भएको छ।
अब फेरि उता कुलमान घिसिङसँग पनि मिलिदिए हुन्थ्यो भन्ने आकाङ्क्षा छ, त्यो पुरा होला कि नहोला?
होइन, यस्तो छ, अब कुलमान घिसिङहरूले धेरै ठुलो आकाङ्क्षा राख्नुभयो भने त मेलमिलाप नहुन पनि सक्छ। उहाँहरूले आफ्नो साइजको आकाङ्क्षा यदि राख्नुभयो भने पार्टी एकीकरण नभए पनि कार्यगत एकता चाहिँ हुन्छ।
ठुलो साइजको भन्न खोजा पदको बार्गेनिङ भएन भने
हो, पदको बार्गेनिङ गर्नु भएन भने उहाँहरूले पदको बार्गेनिङ नगरिकन आफ्नो साइजको मात्रै पदको बार्गेनिङ गर्नु पर्यो नि। मैले भन्न खोजेको के हो भने नि, मैले फेरि उहाँलाई अन्डर एस्टिमेट गर्न खोजेको होइन। कुलमानजीले पनि कम्तीमा पनि रासोपामा अहिले नै मलाई पार्टी सभापति बनाउनुपर्छ, रासोपाले भोलि बहुमत लिएर आउँदै गर्दा मैले नै प्रधानमन्त्री माग्नु पाउनुपर्छ भनेर यदि उहाँले त्यो मनसुबा राखेर आउनुभयो भने तत्कालको जनचाहना पनि त्यो होइन र त्यो मनसुबालाई रासोपाले पनि मान्दैन। किन मान्दैन भने रासोपा अहिले आयातित नेतृत्व लिएर आएर नेतृत्व मान्नुपर्ने र भोलि प्रधानमन्त्री बनाइदिनु पर्ने त्यो हैसियतको रासोपा होइन। रासोपाले 75वटा जिल्लामा अहिले सङ्गठन विस्तार गरिसकेको छ, टोल टोलमा सङ्गठन विस्तार गरिसकेको छ। यसरी मजबुत भएको पार्टीले अहिले आयातित नेतृत्वलाई स्वीकार गर्नुपर्छ भन्ने होइन।
आयातित नेतृत्वलाई स्वीकार गर्दैन रासोपाले, रासोपामा आफैमा दमदार मान्छेहरू अथवा क्षमतावान मान्छेहरू छन् भनेर तपाईँले भन्दै गर्दाखेरि तपाईँले हिजोको भेटपछि तपाईँले कुरा बुझ्नुभयो नि कि रासोपाले प्रधानमन्त्री बन्न अथवा प्रधानमन्त्री बनाउने बालेनलाई प्रस्ताव गरेर अगाडि बढाएको छ भन्ने खबर आउँदाखेरि त तपाईँले आयातित व्यक्तिलाई अथवा बालेनलाई टपक्कै अहिलेसम्म रासोमा प्रवेशै नगराए व्यक्तिलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरिसकेको छ रासोपाले भन्ने खबर आएको छ। फेरि
होइन, बालेनजीलाई प्रधानमन्त्रीको अफर त यसभन्दा अगाडि जेनजीहरूले पनि गरे हो, उहाँले त्यतिखेर अस्वीकार गर्नुभयो। कतिपय मान्छेले उहाँले त्यो गरेको अस्वीकारलाई गलत ढङ्गले बुझ्नुभयो, तर उहाँ सही हुनुहुन्थ्यो। किन सही हुनुहुन्थ्यो भने नि, उहाँ जनताले अहिले तत्काल उहाँलाई चाहिँ नगरपालिकाको मेयरको म्यान्डेट दिएर पठाएको हो। त्यो मेयरको कार्यकाल उहाँको बाँकी नै थियो, त्यो जनताको मतलाई अवमूल्यन गरेर उहाँले आउन चाहनु भएन। अहिले फेरि तपाईँहरूले कहाँबाट थाहा पाउनुभयो यो कुरो हामीलाई जानकारी छैन, तर हाम्रो पार्टी सभापति र बालेनसँग भएको 1-to-1 भेटवार्तामा त्यस्तो खालको सहमति भएको भन्ने हामीलाई जानकारी छैन। एक नम्बर कुरा।
प्रधानमन्त्री बनाउनलाई अगाडि सार्ने प्रस्ताव होइन।
दोस्रो कुरो उहाँको कुरा चाहिँ के हो भने नि, बालेनको अझै एक कार्यकाल म नगरपालिका चलाउँछु, तपाईँ पार्टी चलाएर जानुहोस् भन्नेसम्मको कुरा भएको हामीलाई जानकारी छ। होइन तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनेको भन्ने कुरा चाहिँ यो हल्ला हो। यो विपक्षी पार्टीहरूले रासोपा र फेरि बालेनका बिचमा एउटा नयाँ कोर्सबाट तोड्न खोज्ने प्रयत्न गरे हो।
तपाईँले एउटा फेरि अर्कै कुरा गर्नुभयो कि यहाँनिर अस्पष्ट हुनसक्छ जनतालाई कि मेयर बालेन शाहले फेरि काठमाडौँ महानगरपालिकाको मेयरमा फेरि लड्नुहुन्छ, उहाँ त्यसको तयारीमा हुनुहुन्छ भनेर तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ कि
होइन, बालेनजीको उहाँको योजना, उहाँले 10 वर्षीय कार्ययोजना यस अगाडि नै बनाइसक्नु भएको छ। 2 कार्यकाल काठमाडौँको मेयर चलाउने र 10 वर्षीय कार्ययोजना उहाँले चाहिँ पहिले नै बनाइसकेको भए हुनाले र अहिले नै उहाँको कुरा पनि के हो भने अहिले नै तत्काल हतार गरेर म प्रधानमन्त्रीको रूपमा जाने होइन, मैले कम्तीमा 5 वर्ष काठमाडौँ महानगरपालिका चलाएँ र काठमाडौँ महानगरपालिका मैले चलाउँदै गर्दा मैले कम्तीमा जनतामा एउटा आश जगाएको छु। त्यो जनताको आशलाई मैले पूर्ण रूपमा पुरा गर्न सकेको अवस्था छैन। फेरि महानगरपालिकामा बसेर म जनताको त्यो आशलाई पुरा गर्छु र मात्रै म अन्य ठाउँमा फड्को मार्छु भन्ने उहाँको त्यो खालको सुरुदेखिको हो। र हिजो भेटवार्ता हुँदा पनि यो विषयमा प्रधानमन्त्रीको विषयमा प्रवेश भएको छैन। कसरी थाहा पाउनुभयो तपाईँले त्यो विषय हामीलाई थाहा छैन।
होइन समाचार आएको छ तपाईँलाई अब धेरै ढिलोपछि कालान्तरमा थाहा पनि हुनेछ कि तपाईँलाई असन्तुष्ट लाग्यो हो कि बालेनलाई टपक्क टिपेर प्रधानमन्त्री बनाउने जुन प्रस्ताव?
होइन सुन्नु न, हामीलाई असन्तुष्टि हुनुपर्ने जरुरी छैन। अहिले तत्काल प्रधानमन्त्री बनाउने कुरा हो भन्ने कुरा मलाई पनि त्यो जानकारी भएन। निर्वाचन पछाडिको प्रधानमन्त्रीको विषय चाहिँ अहिले नै उहाँलाई प्रधानमन्त्री दिएर जाने भन्ने कुरा चाहिँ यो कस्तो हुन्छ भने नि, हिजो नेकपा एमाले माओवादीले 2064 सालमा माओवादी आउँदै गर्दा माओवादीले पार्टी अध्यक्ष प्रचण्डलाई पहिलो राष्ट्रपति भनेर घोषणा गरेर आयो। त्यस्तै अवस्था सिर्जना हुन्छ। उहाँ भित्ताको राष्ट्रपति बन्नुभयो। भोलि बालेनलाई पनि त्यो समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि भने हो कि मैले त्यति कच्चा खेलाडी बालेन र रवि होइनन् जति अहिलेका आफूलाई पुराना हुँ, अनुभवी हौँ भन्नेहरूले सोचेका छन्, त्यति कच्चा खेलाडी उहाँहरू होइन र उहाँहरूले त्यसमा नै सहमति गर्नुभयो भन्ने कुरो मिथ्या हो।
अनि रासोपाले संसदमा धेरै सिट ल्याएर आफ्नो सरकार बनाउँछ र त्यो सरकारमा अब आफ्नो प्रधानमन्त्री कसलाई बनाउने, आफ्नो पार्टीको वरिष्ठ नेता अथवा संसदीय दलको नेता भन्दाखेरि त बालेन शाहलाई बनाउने, बालेन शाहको चुनाव उठ्ने तयारी जहाँबाट उठ्ने जित्नुहुन्छ उहाँले, फेरि तपाईँलाई यो कुरा पनि अनुमान लगाउन सक्नुहुन्छ। भन्नु खोजेको के भने हाम्रो तयारी यति छ, संसदमा हाम्रो सिट यति हुनेछ र हामीले हाम्रो पार्टीको तर्फबाट प्रस्तावित प्रधानमन्त्री उहाँ हो भन्ने किसिमको समाचार आएको भने नि मैले।
होइन, त्यो विषयमा चाहिँ पार्टीमा छलफल भइसकेको अवस्था छैन होइन। हिजो उहाँहरूको बिचमा 1 to 1 वार्ता हुँदै गर्दा मैले पाएको जानकारी चाहिँ अहिले कम्तीमा पनि उहाँले प्रधानमन्त्रीको अभिलाषाको आधारमा नै वार्ता गरेको भन्ने कुरा मैले जानकारी पाएको छैन होइन। भोलिका दिनमा बाध्यात्मक अवस्था एउटा के पर्न सक्छ, यो चाहिँ अनुमानित कुरा पनि गरौँ होइन। भोलि बाध्यात्मक अवस्था हामीलाई पनि के पर्न सक्छ भने त्यसका लागि वैकल्पिक उम्मेदवारको रूपमा तपाईँ खडा हुनुपर्छ भनेर भनेको हो भने त्यसलाई म मान्छु नै होइन। त्यो कुरालाई हामीले अन्यथा पनि मान्नु हुँदैन। मैले जोड्न खोजेको विषय के हो भने हाम्रो पार्टी सभापति रवि लामिछाने अहिले कानुनी विवादमा हुनुहुन्छ। कानुनी विवादमा भएको कारणले गर्दाखेरि उहाँले चाहिँ होइन म अहिले कानुनी विवादमा छु, त्यस कारणले गर्दाखेरि कम्तीमा तपाईँले रासोपालाई सहयोग गरिदिनुहोस् र भोलि बिहान संसद दलको नेता बनेर तपाईँ यो मुलुकको प्रधानमन्त्री चलाउनुहोस्, म जब कानुनी विवादबाट बाहिर निस्किन्छु त्यस पछाडि मात्रै म चाहिँ प्रधानमन्त्रीको रूपमा आउँछु भनेर उहाँले त्यो अभिलाषा देखाउनु भएको हो। त्यो चाहिँ खालको विचार अभिव्यक्त गर्नुभएको हो भने त्यो उहाँको महानता हो, रवि लामिछानेज्यूको त्यो महानता हो होइन। र अरू हिसाबले फेरि पार्टीले आयातित नेतृत्व लिएर आउनुपर्छ, स्वीकार्नुपर्छ, हाम्रो पार्टीमा नेतृत्वको खडेरी छ भन्ने ढङ्गले उहाँले त्यो कुरा गर्नुभयो भने म मान्दिनँ।
भनेपछि रवि लामिछानेलाई कानुनी अडचन बाधा छ, उहाँ मन्त्री बन्न पाउनुहुन्न, प्रधानमन्त्री बन्न पाउनुहुन्न, त्यो हिसाबले बालेनलाई अगाडि सार्न खोजेको हो भने त्यो स्वीकार्य छ।
होइन। त्यस्तो अवस्था हो, उहाँले त्यसको महानता देखाउनु भएको हो भने चाहिँ हामी स्वीकार गर्छौँ होइन।
तर आयातित त आयातित हुनु हो नि त
तर हामी चाहिँ के छ, हाम्रो कुरा चाहिँ के छ स्पष्ट रूपमा हिजोदेखि आजसम्म र भने हामीलाई अहिले तत्कालका लागि आयातित नेतृत्व आवश्यक छैन। र मैले हिजो मात्रै पनि एउटा मिडियामा भनिसकेको छु यो विषय, हामी परिस्थिति पर्यो भने जनताले आफ्नो विवेक रासोपालाई कुरा गर्दै गर्दा, रासोपालाई त्यो विवेक दिँदै गर्दा हामीले हुनसक्छ हाम्रो पार्टी सभापति कानुनी विवादमा पर्नुभएको कारणले गर्दाखेरि हामीले केही समयका लागि संसद दलको नेता कोही न कोहीलाई बनाउनु पर्ने अवस्था हामीसँग त्यो बाध्यात्मक अवस्था छ। त्यो किन म एकछिन है, म किन भने नि उहाँलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा लगाइएको छ, जुन मुद्दा लगाउनको लागि तत्कालीन सरकारले संसारको न्यायिक इतिहासमा नभएको काम गरिएको छ। तीन तीनवटा कानुन एउटा व्यक्तिका लागि व्यक्ति लक्षित कानुन संशोधन गरेर मुद्दा लगाएको अवस्था हो। त्यो प्रतिशोधपूर्ण ढङ्गबाट लगाइएको मुद्दा अहिलेको सरकारले फिर्ता लिने हिम्मत गरेका छैन। कम्तीमा ती दुईटा मुद्दा मात्रै फिर्ता लिएको अवस्था हुन्थ्यो भने हामीलाई यो बाध्यात्मक अवस्था पनि आउँदैन थियो। उहाँ त्यो कानुनी विवादमा रहेको कारणले गर्दाखेरि भोलिका दिनहरूमा उहाँले चुनाव जितेर आउँदै गर्दा पनि उहाँलाई चुनाव लड्न कुनै कानुन रोक्दैन। उहाँले चुनाव जितेर आउँदा उहाँलाई प्रधानमन्त्री बनाउनको लागि हामीले गर्नुपर्ने कसरत के छ तपाईँलाई म खुलासा गरिदिउँ। कानुनी कसरत के हुन्छ भन्दा हामीले जो हिजो प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई व्यक्ति लक्षित गरेर संशोधन गरिएका कानुनहरू छन् त्यो कानुन हामीले सदनमै लगेर फेरि संशोधन गर्नुपर्ने अवस्था छ र त्यो कानुन संशोधन भएपछि मात्रै तपाईँको चाहिँ उहाँको मुद्दा फिर्ता हुन्छ। त्यो कानुन कुन भनेर तपाईँ सोध्नुहुन्छ भने त्यो कानुन भनेको कुन हो भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116, जुन दफा 116 ले मुद्दा फिर्ताको व्यवस्था गरेको छ। मुद्दा फिर्ता लिनका लागि त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइने छैन भनेर संशोधन गरेर थपिएको छ। हो, त्यो थपिएको विषय हामीले झिक्नुपर्नेछ।
संसदबाटै
हो, संसदबाटै झिक्नुपर्नेछ। हो, त्यो संसदबाटै झिक्नका लागि हामी चोर बाटो अपनाउँदैनौँ, संसदबाट झिक्नका लागि हामीलाई जति समय चाहिन्छ त्यो समयसम्मका लागि हामीले अर्को कसैलाई संसद दलको नेता र प्रधानमन्त्री स्वीकार्नुपर्ने अवस्था आउन सक्छ। हो, त्यसका लागि चाहिँ हामीले बालेनलाई स्वीकार्न सक्छौँ, हुन सक्छ।
एक्सेप्टेबल। तर जुन जुन बुँदा, जुन जुन कानुनका धारा दफा रवि लामिछानेको हकमा बाधक छन् अथवा पछि संशोधन गरेर बाधक बनाइएको हो, ती कुरा तपाईँहरूले संसदबाटै परिवर्तन गरेर संशोधन गरेर रवि लामिछानेलाई फेरि फास्ट ट्र्याकमा गयो भनेदेखि चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने बाटो खुल्ला छ। त्यसो भए
होइन, जतिसुकै फास्ट ट्र्याकमा गए पनि त्यो एउटा कोर्स त पुरा गर्नै पर्छ हेर्नुहोस् होइन, त्यसको सैद्धान्तिक सहमतिदेखि, किन कानुन बनाउने प्रक्रिया भनेको चाहिँ तपाईँको जति फास्ट ट्र्याकमा लिएर गए पनि आज पेस गर्ने अनि भोलि विधेयक पास भइहाल्ने त्यस्तो अवस्था होइन। त्यसका दुई चरणहरू हुन्छन्। पहिला त सैद्धान्तिक सहमति हुनु पर्यो, सरकारले पहिला ड्राफ्ट गर्नु पर्यो, त्यो ड्राफ्टमा मन्त्री परिषदको सैद्धान्तिक सहमति हुनु पर्यो। त्यो मन्त्री परिषदको सैद्धान्तिक सहमति भएपछि अब यसलाई विधेयकको रूपमा बनाउने भनेपछि विधेयकको रूपमा बनाउनु पर्यो। त्यस पछाडि सदनमा पेश गर्नु पर्यो, सदनले पनि त्यसमा फेरि सैद्धान्तिक सहमति दिनु पर्यो। सदनले सैद्धान्तिक सहमति दिइसके पछाडि अनि बल्ल त्यो विधेयकको रूपमा चाहिँ सदनमा छलफलमा प्रस्तुत हुन्छ, संशोधनहरू हाल्ने समय हुन्छ, ती समयमा संशोधन हाल्ने समयसम्म पर्खनुपर्छ। अनि ती सबै चरण पार गरे पछाडि बल्ल संसदमा चाहिँ त्यो विधेयक छलफलको रूपमा प्रस्तुत हुन्छ र संसदले पास गरिसके पछाडि बल्ल त्यो चाहिँ राष्ट्रपतिकोमा प्रमाणीकरणको रूपमा जान्छ। यो लामै कोर्स हुन्छ। एउटा हामीले देख्दा चाहिँ के हुन्छ भने कानुन पास गर्ने कुरा त हो नि, कानुन ल्याउने कुरा त हो नि भन्छौँ हामी, तर कानुन ल्याउने प्रक्रिया चाहिँ अलि जटिल नै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो 2-3 महिनाको समय लाग्न सक्छ। हामीले भोलि बिहान 2-3 महिना मात्रै हो, त्योभन्दा बढी त लाग्दैन।
2-3 महिना मात्रै लाग्छ। त्यसपछि यदि सबै मिल्यो भनेदेखि चाहिँ रवि लामिछानेका दुईटा मुद्दाहरू फिर्ता सरकारले
फिर्ता हो, त्यो मुद्दा फिर्ता हुने बित्तिकै त उहाँ त इलेक्टेड भइसकेका हुन्छ, बाटो खुल्छ प्रधानमन्त्री बन्नको लागि।
बाटो खुलिसक्यो।
हो, त्यतिखेरको लागि हामीलाई प्रारम्भिक रूपमा त कोही न कोही मान्छे चाहियो नि, कि हामीले हाम्रो अहिले भएका उपसभापतिहरूमध्येबाट कसैलाई स्वीकार गरेर जानु पर्यो होइन, कि हामी रासोपाभित्रै भएका अरू कसैलाई रासोपा पङ्क्तिले स्वीकार गरेर जानु पर्यो, संसद दलको नेता फलानालाई बनाउने भनेर होइन।
या त आयातित नेतालाई स्वीकार्नु
होइन भने हामीले बालेन जस्ता मान्छेहरूलाई त स्वीकार गर्नुपर्छ होइन। तर अहिले बालेनजीलाई त हामीले प्रस्ताव गरे हो नि, कुलमानले जस्तो मलाई प्रधानमन्त्री दिन्छौ भने आउँछौँ, मलाई तिमीले सभापति दिन्छौ भने आउँछु, कार्यकारी सभापति दिन्छौ भने आउँछु भनेर उहाँले भनेको अवस्था त होइन नि। बालेनको त त्यो लालसा त होइन। मात्रै हामीलाई यो बाध्यात्मक परिस्थिति छ, त्यो बाध्यात्मक परिस्थितिलाई तपाईँले त्यो अड्को फुकाउनको लागि सहयोग गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने विषयमा कुराकानी हुँदा उहाँले सहमति जनाउनु भयो भने हामी त्यसलाई स्वीकार गर्न तयार छौँ।
भनेपछि बाटो खुल्ला हुन सक्ने सम्भावना पनि धेरै देखिन्छ होइन।
होइन, त्यो आवश्यक छ भन्छु मैले।
त्यसो भए रवि लामिछानेलाई केपी शर्मा ओलीले केही दिन अगाडि मैले रवि लामिछानेलाई गुण पनि लगाएको छु भन्नुभएको थियो र हिजो तारिखमा जाँदै गर्दाखेरि जिल्ला अदालत जाँदै गर्दाखेरि रवि लामिछानेले केपी ओलीले लगाएको गुण म तिर्दैछु, उहाँले मलाई लगाएको गुण म तिर्दैछु, विभिन्न 5वटा जिल्लामा म धाइरहेको छु, तिर्दैछु भन्नुभएको छ। आज उहाँ चितवन हुनुहुन्छ। यो जुन किसिमको रवि लामिछानेलाई लगाएको गुण अब व्यङ्ग्यात्मक रूपले गुण नत्र भने त बैगुनी त बैगुनी होला सायदै। के भन्नुहुन्छ यस विषयमा? गुण कतिसम्म गहिरो रहेछ यो?
होइन, उहाँले लगाएको गुण नै म तपाईँलाई भनिदिइहाल्छु नि। उहाँले यति राम्रो गुण लगाउनु भएको छ कि त्यो गुण काटिएको ठाउँमा छरिएको नुन जस्तो गुण, काटिएको घाउमा छरिएको नुन जस्तो गुण लगाउनु भएको छ उहाँले।
पीडादायी।
सुन्नुहोस् है, त्यो के हो भने नि, सबभन्दा पहिला उहाँले के गर्नुभयो भन्दा उहाँहरूको सहित अनुहार देखिएका फाइल रवि लामिछानेले उचाल्दै गर्दा दुईटा व्यक्तिहरू केपी ओली र त्यस पछाडि शेरबहादुर देउवा कोही व्यापारीको घरमा बसेर सबभन्दा पहिला छँदाछँदैको सरकार गिराउने गुण लाउनुभयो, जसले रवि लामिछानेको उप प्रधानमन्त्री तथा गृहमन्त्रीको पद गयो। पहिलो गुण त त्यही हो। दोस्रो गुण उहाँले के लाउनुभयो, सरकार बन्ने बित्तिकै भन्दा उहाँले उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउनैका लागि तीनटा कानुन संशोधन गर्नुभयो।
तत्काल
तत्काल तीनटा कानुन संशोधन गर्नुभयो उहाँहरूले। अब त्यो तीनटा कानुन संशोधन गर्नुभयो, दोस्रो गुण लाउनुभयो। किन संसारको न्यायिक इतिहासमा नभएको कामको गुण लाउनु भएको छ नि त। तेस्रो गुण उहाँले के लाउनुभयो भन्दा मन्त्री परिषद राख्नुभयो, मन्त्री परिषदबाट निर्णय गराउनुभयो र रवि लामिछानेलाई मुद्दा चलाउने भनेर पत्राचार गर्नुभयो, गृह प्रशासनलाई पत्राचार गराउनुभयो। तेस्रो गुण उहाँले त्यो लाउनुभयो। चौथो गुण उहाँले के लाउनुभयो भन्दा कास्कीमा लगेर जाहेरी नै नपरेका व्यक्तिहरूलाई जाहेरी परेको छ भनेर फेक जाहेरीहरू खडा गरेर पूरक अभियोगको रूपमा मुद्दा लगाउनु भयो। चौथो गुण लगाउनु भयो। पाँचौँ गुण उहाँले कहाँ लगाउनु भयो? रूपन्देहीमा लगाउनु भयो। छैटौँ गुण उहाँले कहाँ लगाउनु भयो? चितवनमा लगाउनु भयो। सातौँ गुण उहाँले कहाँ लगाउनु भयो? काठमाडौँमा लगाउनु भयो। आठौँ गुण चाहिँ बाँकी छ, सातौँ गुण चाहिँ लगाइसक्नुभयो। जुन गुण चिरिएको घाउमा लगाएको नुन जत्तिकै गुण छ।
पीडादायी छ। तर उहाँले गुण तिर्दै हुनुहुन्छ भनौँ कि के भनौँ यसलाई?
होइन, सुन्नु न, ती होइन, त्यसलाई तपाईँले जुन पीडादायी छ भनेर भन्नुभयो नि, मेरो पार्टी सभापतिले पीडादायी मानेन नि। तपाईँहरूले देख्नुभयो कहिल्यै त्यो पीडा महसुस गरेर त्यो शिर निहुराएको, निदाउरो अनुहार लगाएर बसेको, अनि 84 दिनसम्म थुप्रै अदालतहरूमा घुमाउँदै गर्दा म बिरामी भएँ भनेर उहाँहरूकै जस्ता, उहाँहरूकै नेताहरूले जस्तै हस्पिटलतिर गएर धाएर बसेको देख्नुभयो र?
तर राजनीतिमा सहज वातावरण त भएन नि।
होइन, त्यो हेर्नुहोस्, राजनीति भने सहज त हुँदै होइन। हेर्नुहोस्, राजनीति जहिले पनि वक्र दृष्टिमा हुन्छ र वक्ररेखामा हुन्छ। राजनीति सहज बाटो होइन, होइन। तर उहाँहरूले जुन खालको असहजता पैदा गरिदिनु भएको थियो त्यसले हामीलाई चाहिँ थप सहजता दियो।
तपाईँलाई विश्वास लाग्छ कि वैकल्पिक भनिएका शक्ति, तपाईँहरूले त आफूले आफूलाई मूलधारको शक्ति हौँ, हामी वैकल्पिक थिएनौँ, थियौँ पहिला, अब छैनौँ भन्नुभएको छ, दाबी गर्नुहुन्छ, खैर। तर तपाईँलाई लाग्छ कि हर्कजी, बालेन, कुलमान, रवि यी चार व्यक्ति जनताले एक ठाउँ देख्न चाहनुहुन्छ, तर हर्कजीले 4 घन्टामा 26वटा स्ट्याटस लेखा लेखी गर्नुहुन्छ, गाली गराइ गाली गर्नुहुन्छ, त्यो पनि तपाईँको पार्टी सभापतिलाई 2,74,84,000 यो धरौटीको स्रोत के हो भनेर सोध्नुहुन्छ। यसरी मिलिएको देख्न चाहेका मान्छेहरूले लडेको देख्दाखेरि जनतालाई के बितिरहेछ, स्रोत के हो र के भइरहेछ ठ्याक्कै भन्नुहोस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टी सबै पक्षसँग मिल्न तयार छ, तर दम्ब र घमण्ड तोडिएका मान्छेहरूसँग मात्रै। दम्ब र घमण्ड बोकेर हिँडेका मान्छेहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टी कुनै हालतमा मिल्न सक्दैन, किनभने जनताको चाहना त्यो हुँदै होइन। सरल ढङ्गबाट जनताको अवस्था परिवर्तनका लागि लाग्ने पार्टी र व्यक्तिहरू आज जनताले खोजिरहेको छ, यो देशले खोजिरहेको छ। मैले यसो भन्दै गर्दा मलाई गालीका वर्षाहरू हुन्छन् होला, कहिलेकाहीँ गालीको वर्षा आउँदै गर्दा पनि मलाई चाहिँ रमाइलो लाग्छ, किनभने कतै गलत गरिएछ कि सचेत पो हुनुपर्छ कि भन्ने पनि लाग्छ। मैले जोड्न खोजेको विषय के हो भने नि, जस्तो हर्कजीको कुरा तपाईँले जो गर्नुभयो, मलाई पनि यत्तिको पागलपन भएको मान्छे चाहिन्छ है देश बनाउनुको लागि, कोही न कोही पागल त चाहिन्छ देश बनाउनुको लागि भने जस्तो लाग्थ्यो र उहाँलाई म अत्यन्तै धेरै श्रद्धा गर्थेँ। मलाई आज पनि एउटा विषय छोडेर उहाँसँग आज पनि श्रद्धा छ, तर उहाँको विषय के छ भने नि, पहिलो विषय उहाँसँगको त्यो दम्ब र घमण्ड, दोस्रो विषय उहाँले हर्कवाद भनेर भन्दै गर्दा उहाँले के भन्नुभयो भने बाहुन छेत्री इभन अब उहाँले शब्द अर्कै प्रयोग गरेको छ, म त्यो शब्द प्रयोग गर्दिनँ, किनभने शब्दले पनि कसैलाई हेयको दृष्टिले हेर्ने त्यो गलत हो।
के विषय
त्यो जातीय कुरा जो गर्नुभयो उहाँले, ती मान्छेहरूलाई कसैलाई नै हाम्रो पार्टीमा नल्याऊ भनेर जुन नस्लवादी सोच राख्नुभयो, त्यो सोच चाहिँ के हो भन्दा त्यो सोचले देशलाई भोलि बिहान हेर्नुहोस् कुनै पनि बेला यो मुलुकलाई उहाँहरूको सोचमा बढ्ने र उहाँहरूको पछाडि त्यो सोचलाई बोकेर हिँड्ने मान्छेहरूलाई यदि छोडिदिने हो भने यो मुलुक कुनै पनि बेला हुतु र तुत्सीहरूको बिचमा जसरी रुवान्डामा युद्ध भयो नि, त्यो खालको युद्ध हुने अवस्थामा म देखिरहेको छु। के होइन, उहाँको कुरा मैले सुन्नु, उहाँको विचारले जाने देखियो त, मैले अघि नै भनिसकेँ त तपाईँलाई।
द्वन्द्वमा जान्छ यो देश? उहाँको जस्तो विचारले
उहाँले के भन्नु भने बाहुन छेत्री इभन ती दलित जातिहरूलाई शुद्ध पनि उहाँले त अर्कै भन्नुभएको छ होइन, उहाँले छुच्चो शब्द भन्नुभएको छ त्यहाँ। त्यो शब्दले त उहाँलाई साँच्चै भन्ने हो भने कारवाही हुनुपर्थ्यो, किनभने नि जातीय छुवाछुत र हेयका भावनाहरू कोहीप्रति पनि गर्न पाइँदैन।
कारवाही हुनुपर्ने हो।
उहाँले हेयका दृष्टिकोणले ती भावनाहरू व्यक्त गर्नुभएको छ नि त। आज ती साथीहरू कहाँ हुनुहुन्छ जसलाई आफू म त्यो समुदायको अधिकारकर्मी भन्नुहुन्छ, उहाँहरू चुप लागेर बस्नु भएको छ होइन। अब हामीले उठायौँ भने त यी चुच्चा नाकेहरूले आफ्ना लागि उठाए भन्छन्, जसको कारणले हामी बाध्य छौँ, उठाउन सक्दैनौँ। तर उठाउनु पर्ने पक्षहरू आज चुप लागेर बस्नु भएको छ र त्यसले उहाँलाई प्रश्रय दिइरहेछ। यसरी प्रश्रय दिने हो भने हेर्नुहोस्, हामीले भोलि बिहान त्यो रुवान्डाको भन्दा पनि र दक्षिण अफ्रिकाको भन्दा पनि चर्को द्वन्द्वको सामना नजिकै निम्ताउँदैछौँ भनेर मान्नुपर्ने अवस्था सिर्जना हुन्छ यदि हर्कवादलाई प्रश्रय दिने हो भने। होइन, उहाँ सुध्रेर आउनुहुन्छ भने त यही मुलुक बनाउँछु भनेर आएको मान्छे हो, एउटा श्रम गर्नलाई श्रम गर्नुपर्छ भनेर आउनुभएको मान्छे हो। उहाँको पार्टीको नामै श्रम संस्कृति पार्टी, तर उहाँले भुलेको विषय चाहिँ के हो भने श्रम चाहिँ उहाँले गर्नुभएको छ। उहाँले आफूले गर्नुहुन्छ गर्नुहुन्न मैले भूगोलमा गएर हेरेको छैन, तर उहाँ जहिले पनि माटो दलिएका कपडाहरू लगाएको हामी सामाजिक सञ्जालमा देख्छौँ। अब देखाउनैको लागि दले हो भने त मेरो भन्नु केही पनि छैन, होइन भने श्रम चाहिँ गर्नुभएको रहेछ भन्ने कुरा देखिन्छ। तर उहाँले त्यो पार्टीमा जोडेको श्रमको पछाडिको जुन संस्कृति छ नि, त्यो संस्कृति चाहिँ उहाँले भुल्नु भएको छ। किनभने त्यो जुन समुदायको उहाँ हो नि, त्यो समुदाय हो, जातिवादको कुरा होइन, जुन समुदायमा उहाँ जन्मनुभयो हुर्कनुभयो नि, त्यो समुदायको संस्कृति भनेको अर्कालाई हेयको दृष्टिकोणले हेर्ने, अर्कालाई होच्याउने, त्यो संस्कार र संस्कृतिको त्यो जातीय समूह होइन क्या उहाँहरू।
जातिवाद भयो भन्ने कुरा।
उहाँहरूको त अरूलाई सम्मान गर्ने, अरूलाई बढी सम्मान दिने त्यो खालको संस्कार र संस्कृतिबाट हुर्किएको समुदाय हो नि त उहाँ। त्यो समुदायभित्रको मान्छे हो नि त उहाँ। उहाँको जुन भावना छ नि त्यो समुदायभन्दा बाहिरको भावना छ। त्यसले गर्दा उहाँले त्यो पार्टीको नाम राखेको नाम पनि उहाँको क्रियाकलापलाई सुहाउँदो चाहिँ भएन,
न्यायोचित भएन।
सुहाउँदो भएन। न्यायचित्तको त कुरै नगर्नु, सुहाउँदो नै भएन।
अनि स्रोतको कुरा गर्नुभएको छ उहाँले, स्रोत खै भनेर ठोक्या ठोके हुनुहुन्छ रवि लामिछानेलाई।
होइन, सुन्नु न, स्रोतको कुरा त अब त्यत्तिको मान्छेलाई उहाँले जान्नु भएन छ भनेर भनिदियो भने त उहाँले सार्वजनिक रूपमा यहाँको सबभन्दा ठुलो र जान्ने मान्छे म हुँ भनेर भनिसक्नु भएको छ सार्वजनिक रूपमा। मैले त्यसो भने म बबुरो हुन्छु फेरि। उहाँलाई के थाहा रहन्छ भने नि, उहाँले बोरा हालेर लिएर गएर रकम बुझाएको होइन भन्ने कुरो थाहा रहन्छ क्या। बैङ्क ग्यारेन्टी भने के भन्ने कुरा उहाँलाई थाहा रहन्छ। र अहिले रविले दिएको बैङ्क ग्यारेन्टी त धितो हो क्या,
नगद होइन, नगद होइन।
धितो हो, नगद होइन नि, धितो दिएको हो नि त। त्यो धितो के हो भन्ने कुरा उहाँलाई थाहा छैन भने त, थाहा छैन भन्ने कुरा थाहा छैन भनेपछि हामीले के भन्ने होइन, त्यो विषयमा त नबोलौँ। उहाँले स्रोत के हो भनेर भनेको विषय चाहिँ जस्तो अर्को कुरा म उहाँलाई एउटा कुरा चाहिँ अनुरोध गर्छु, स्रोत खोज्दै गर्दा तपाईँले रविले जस्तै त्यस्ता नागरिक जन्माइदिनुहोस् न त्यही धरानमा।
अनुरोध कि सुझाव?
भोलि बाइदवे रविकै जस्तो तपाईँलाई त्यस्तो एलिगेसन लागेछ भने तपाईँका जनताले पूर्जा लिएर आउने वातावरण चाहिँ अहिलेदेखि सिर्जना गरिदिनुहोस् न। कुनै न कुनै बेला तपाईँ पनि कानुनी विवादमा त पर्नुहुन्छ है, किन तपाईँले पनि काम गर्दै गर्दा किन दुधले नुहाएको अवस्था हुँदैन। मैले किन यसो भने नि, चुपो लाएर कोठा बस्ने मान्छेलाई पनि सास फेर्न अटसमटस भएपछि ऊ बाहिर निस्किन्छ, बाहिर निस्केपछि ऊ चलायमान हुन्छ, चलायमान भए पछाडि काहीँ न केही समस्या र विवादमा पर्छ। एउटा कुरो कोठाभित्र मात्रै बस्यो भने पनि यो कोठाभित्र मात्रै किन बस्यो भनेर विवादमा पनि पर्छ। भनेपछि विवादमा नपर्ने भन्ने मानव समुदायमा कुनै पनि मान्छे हुँदैन। कुनै पनि बेला आक्षेप लाग्न सक्छ, कुनै पनि बेला विवादमा पर्न सक्छ, किनभने उहाँ त सार्वजनिक पद धारण गरेका मान्छे हो नि।
आक्षेप लाग्छ
मैले किन यसो भने त्यो कुरा नि म तपाईँलाई स्पष्ट गरिदिन्छु। किन यसो भने उहाँले त्यहाँ श्रम संस्कृति चलाउँदै गर्दा मासु र चिउरा खुवाउनुहुन्छ नि, त्यसको स्रोत पनि त दिनुपर्छ होला, एउटा कुरा। दोस्रो कुरो, हिजो म मेरो मोटरसाइकल प्रयोग गर्छु भनेर भन्ने मान्छे आज गाडी लिएर पार्टीको काममा हिँड्नुहुन्छ, त्यसको स्रोत पनि त उहाँले पनि त दिनुहुन्छ होला नि, दिनुपर्छ होला नि। अर्कालाई औँला ठडाउँदै गर्दा अरू चारवटा औँलाले मैतिर देखाइरहेछ भन्ने कुरा किन भुल्नुहुन्छ? मेरो उहाँलाई त्यो चाहिँ सुझाव हो।
भनेपछि अब हर्क साम्पाङ त केपी शर्मा ओलीको नयाँ भर्जन भन्छन्, यसमा तपाईँको टिप्पणी के छ?
शङ्का त मलाई पनि लाग्छ है, किनभने नि मलाई शङ्का किन लाग्छ भने नि, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले तपाईँ पुरानाहरूको विषयमा केही पनि बोल्नुहुन्न भन्नुभन्दा अँ त्यो पनि हो र मात्रै भन्दा बाहेक उहाँले केही जवाफ दिएको मैले सुनिनँ।
शङ्का लाग्छ तपाईँलाई?
हेर्नु, त्यस कारणले गर्दाखेरि उहाँ काहीँ न काहीँ हिजो उहाँ एमालेकै क्याडर, माओवादीकै क्याडर जस्तो लाग्छ मलाई। कुनै बेला वाइसिएलका नाममा पैसा उठाउनु भएको वा चाहिँ लडाकुको नाममा पैसा उठाउनु भएको, यस्तै केही कुराहरू मैले पनि सुनेको थिएँ उहाँको विषयमा,
तपाईँ पुराना पार्टीहरूसँग गठसाँठगाँठ।
होइन, पुराना पार्टीहरूसँगको, जतिखेर उहाँ पुरानो पार्टीमा हुनुहुन्थ्यो। अब त्यसले गर्दा कतै
उहाँ पार्टीमा हुनुहुन्थ्यो, तपाईँ के भन्दै हुनुहुन्छ?
होइन, मैले सुने त त्यही हो, हिजो माओवादीको, उहाँ त माओवादीको क्याडर हो भन्ने सुने मैले त
होइन, मतलब प्रमाण छ कि उहाँलाई स्वतन्त्र मेयरको रूपमा मान्छेले चिन्दै आइरहेको बेला
होइन। स्वतन्त्र मेयर त पछि स्वतन्त्र बन्नुभयो हो नि त। माओवादीका कति मान्छेहरू माओवादी छोडेर स्वतन्त्र बनाएका छैनन् र भने।
प्रचण्डजीले भन्नुभएको थियो नि, बगैँचामा फुलेका सुन्दर फुल बालेन र हर्क। हेर्नुहोस् त, प्रचण्डजीले कुनै पनि राजनीतिक मतलब दलसँग आबद्ध नभएको व्यक्ति भनेर भन्दै गर्दाखेरि अब कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँले जवाफ दिनु पर्ला नि त। फेरि
प्रचण्ड चाहिँ एउटा लोकगायक हुन्, हेर्नुहोस् होइन, उहाँ जस्तो ठाउँ आउँछ त्यस्तै भाका निकाल्नुहुन्छ। उहाँ यस्तो कुरोमा अभ्यस्त हुनुहुन्छ, योभन्दा बढी नभनौँ उहाँ, योभन्दा बढी नभनौँ उहाँलाई।
अस्ति राम्रो गीत पनि गाउनुभयो। भनेपछि नयाँ भर्जनको केपी शर्मा ओली हुनुभयो भन्ने किसिमको आरोप लागिरहेको बेला
होइन, त्यो चाहिँ त्यो आरोप मैले भने नि, मलाई पनि शङ्का किन छ भने नि, केपी शर्मा ओलीको दम्भ र घमण्ड, उहाँको दम्भ र घमण्ड त्यो लगभग लगभग तुलोमा हाल्यो भने बराबरी देखिन्छ कि उस्ता उस्तै देखिन्छ।
उस्ता उस्तै छ,
अनि नयाँ भर्जन त भन्नै पऱ्यो नि। अब केपी ओली पुरानो भर्जन भइसके, पुरानो भर्जन भए पछाडि अहिले नयाँ भर्जन त आउनै पऱ्यो नि। अहिले त 2025 को भर्जन आउनु पऱ्यो। 2025 को नयाँ भर्जनको रूपमा उहाँ उदाउनु भएको छ।
लेटेस्ट। वकिल साहब, के छ भने चुनावको सङ्घारमा छौँ हामी यति बेला, करिब करिब 70 दिन मात्रै छ चुनाव आउन। यदि चुनाव समयमै यदि हुने हो भने 70 दिन मात्रै बाँकी छ। तर एउटा के छ भने, एउटा के आन्तरिक तयारी भइरहेछ भन्ने हल्ला सुनिन्छ भने, तपाईँ त राजनीतिकर्मी हुनुहुन्छ, तपाईँलाई त सबै पार्टीको आफ्नो पार्टीको त कमसेकम थाहा छ तपाईँलाई। चुनावको सङ्घारमै आइसकेपछि 4-5 दिन 8-10 दिन पहिला मात्रै बालेनसँग भेट मात्रै भयो, पुरै सहमति भएको छैन। बालेन, कुलमान, रवि बीच एक किसिमको चुनावमा जाने योजना, चुनावकै अगाडि सुटुक्कै ड्याङडुङ्ग अगाडि जाने योजना छ अरे। यो योजना चाहिँ बाहिरका नेताहरूलाई, अरू दलका नेताहरूलाई थाहा नदिइकन स्वाट्टै सरप्राइज दिने भन्ने छ। यो कति पोसिबल छ? यो के हो?
होइन, राजनीतिमा असम्भव भन्ने चिज दुनियाँमा केही पनि छैन। त्यहाँमाथि राजनीतिमा त असम्भव भन्ने चिज र स्थायी शत्रु मित्र भन्ने हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा अहिले ती सम्भावनाका विषय सबै उजागर नगरौँ, किनभने होइन त्यो सबै उजागर नगरौँ।
गोप्य राखौँ
किन पनि भन्छु नि म, किनभने नि यहाँ फेरि पनि जनताका दुश्मनहरू फेरि जनताका यी प्रिय पात्रहरूलाई फुटाउनको लागि प्रयत्नरत हुन्छन्, कुनै न कुनै कोणबाट प्रभावित गर्छन्।
कि किन किन
त्यस कारणले गर्दाखेरि त्यो विषय अहिले नै यसै हो भनेर हामी खोतेल्ने प्रयत्न नगरौँ,
तयारी हुँदैछ?
खोतेल्ने प्रयत्न नगरौँ,
खोज्ने प्रयत्नै नगरौँ।
प्रयत्नै नगरौँ।
त्यसमा चुनावी माहौल कस्तो बन्दैछ राष्ट्रमा?
दुईटा कुरा कहिल्यै पनि तपाईँहरूले हामीसँग नखोतेलिदिनु होला। एउटा चुनावमा नयाँहरू कसरी जान्छन् भन्ने विषय र चुनावमा नयाँहरूले कस्तो खालको बाचापत्र लिएर आउँछन् त्यो जनताको बिचमा जाने बेलासम्म नखोजिदिनु होला। किनभने बौद्धिक चोरी गर्न गल्ली गल्लीमा थुप्रै चोरहरू बसेका छन्, पुराना चोरहरू।
ए बौद्धिक चोरी, एजेन्डाको चोरी,
बौद्धिक चोरी हुन्छ, योजनाको चोरी हुन्छ। रासोपाले बनाएको योजना अहिले सार्वजनिक गरिदियो भने त हेर्नुहोस्, म तपाईँलाई प्रमाणसहित भन्छु नि, उनीहरू पनि भोलि त्यही भन्न थाल्छन्। किनभने नि मिसन 84 भनेर जब रासोपाले भन्यो त्यस पछाडि त एमाले पनि मिसन 84, काङ्ग्रेस पनि मिसन 84, माओवादी पनि मिसन 84, त्यो बौद्धिक चोरीको हद थियो नि त।
एउटा जुन टाइटल थियो, एउटा मिसन 84 भन्ने जुन अभियान थियो तपाईँको,
हो हो, त्यो बौद्धिक उपज थियो रासोपाको, त्यो बौद्धिक उपज थियो मिसन 84, हाम्रो अभियान मिसन 84 हुनेछ भन्ने त्यो रासोपाको एउटा बौद्धिक हो, बौद्धिक क्रिएसन थियो।
बौद्धिक क्रिएसन थियो,
त्यसलाई चाहिँ बौद्धिक चोरी कसले गरे भन्दा एमाले गर्यो, काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो। अब त्यति जाबो कुरो त चोरी गर्न माहिर भएका मान्छेहरूले रासोपाले जनताको अवस्था परिवर्तन गर्छौँ भनेर भनेको मान्छेले, भनेको जमातले, भनेको पार्टीले बनाएको योजना नै बाहिर लगिदिने हो भने चोरी गर्न कति हतार गर्छन् होला, बौद्धिक चोरी कति हतारमा हुन्छ होला, त्यसको लेभल एकचोटि सम्झिनुहोस् त, कति हतारमा हुन्छ होला। त्यसको समयको त्यो भन्छन् नि पल, त्यो पल पनि एउटा हिन्दीमा हिन्दी गीत छ नि, चार पल भी कम नहीं था, कभी तम नहीं था, कभी हम नहीं था।
पिक सेकेन्ड
त्यस्तै के हाम्रो लागि, उनीहरूका लागि त्यो चोरी गर्न त त्यो चार पल पनि लाग्दैन के।
भनेपछि बाचा पत्र र कसरी जाँदैछन् वैकल्पिक शक्ति, दुईटा कुरा चाहिँ नखोज्नु
हामी के गर्छौँ भन्ने कुरा चाहिँ अहिले नखोतिदिनुहोस्।
नखोज्नु थियो। अन्तिममा तपाईँको उम्मेदवारीको चाहना त व्यक्त गर्न पक्कै पाइन्छ होला, पार्टीले फेरि कारवाही गर्छै गर्दैन यसमा, चाहनाहरू बताउँदै नहिँड्नुहोस् पनि भन्नुभएको छ पार्टीले। तपाईँको उम्मेदवारी कहाँबाट ठ्याक्कै भन्नुहोस्,
पार्टीले चाहना नबताउनुहोस् भनेको छैन, पार्टीले म नै उम्मेदवार हुँ चाहिँ नभन्नुहोस् भनेको छ।
अनि स्वघोषित नभन्नुहोस् भनेको छ।
होइन, म नै उम्मेदवार हुँ नभन्नुहोस्, चाहना व्यक्त नगर्नुहोस् चाहिँ भनेको छैन। किनभने चाहना व्यक्त गर्ने कुरोमा त अस्ति हामीले ल ककलले चाहना राखेका छौ, तिमीहरूले चाहिँ उम्मेदवारी भर भनेर समानुपातिकलाई भन्यौँ र समानुपातिकका साथीहरूले उम्मेदवार दिनुभएको छ। त्यसका लागि हामीले एउटा प्रक्रिया पनि सुरु गरिसक्यौँ। अहिले प्रत्यक्ष उम्मेदवारका को को आकाङ्क्षीहरू हुनुहुन्छ, फर्म भर्नुहोस् भनेको छ। त्यसको अर्थ भन्न पाइँदैन, बोल्न पाइँदैन भने होइन, मात्रै मै हुँ है, मभन्दा बाहेकको छैन चाहिँ नभन भने हो। अब मेरो हकमा तपाईँले जो सोध्नु भएको छ, म पनि काभ्रे क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको आकांक्षी हुँ। तर मलाई पार्टीले जुन खालको निर्वाचनमा जानका लागि छान्ने प्रक्रिया राखेको छ, त्यो प्रक्रिया पास नगरिकन, त्यो प्रक्रियामा मैले भाग नलिकन अहिले नै मलाई पार्टीले पनि तिमी उम्मेदवार भयो भनेर भन्दैन र मैले पनि भन्न मिल्दैन।
तर तयारी कस्तो छ?
आकांक्षी हुँ। तयारी हामी सबै हिसाबले तयार छौँ होइन।
पार्टीको तयारी देशमा भनौँ,
पार्टीको पनि तयारी राम्रो छ होइन। पार्टी अहिले प्रत्यक्षमा को को आकांक्षी हुनुहुन्छ फर्म भर्नुहोस् भनेर अहिले फर्म खुलाएको अवस्था छ। अब म पनि केही समयमा फर्म भर्छु, केही दिनमै फर्म भर्छु र भोलि पार्टीले लिने सबै खालको परीक्षामा चाहिँ म सहभागी हुन्छु। र सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो प्राइमरी इलेक्सन जो कार्यकर्ताको बिचबाट हुन्छ, त्यो प्राइमरी हामीले सर्वसम्मत गरेर पनि पाउँदैनौँ। प्राइमरी इलेक्सनमा पार्टीका कार्यकर्ताले कसलाई रुचाउँछौँ त्यसलाई पनि पार्टीले 50 नम्बरमा हेर्छ र अरू हाम्रा प्रक्रिया छन् होइन, लिडरसिप क्लबले पनि परीक्षण गर्छ र यत्तिको मान्छे भयो भने देश बनाउन सक्छ, जनताको चाहना पुरा गर्न सक्छ र रासोपाले लिएर हिँड्ने बाटो यसले चाहिँ अगाडि बढेर हिँड्न सक्छ भन्ने कुरा लागेपछि मात्रै उम्मेदवारी पाइने हो, टिकट पाइने हो। त्यति सजिलो अरूको जस्तो न रासोपामा टिकट किन्न पाइन्छ, न अरूको जस्तो रासोपामा टिकट कसैका गोजीबाट निकालेर दिन पाइन्छ, न लिन पाइन्छ, न दिन पाइन्छ, न किन्न पाइन्छ, न बेच्न पाइन्छ।
आफ्नै
त्यस्तो अवस्था पाइँदैन रासोपामा। त्यस कारणले गर्दाखेरि अलिक कठिन चाहिँ कठिन छ। आकांक्षी चाहिँ म पनि हुँ।